बहसमा भइरहेको अलिकति पेचिलो पनि भनेको यो सामाजिक सुरक्षाको कुरा होइन, यसको सवालमा चाहिँ के भइरहेको छ कामहरू, जस्तो विदेशमा कसरी काम भइरहेछ, हजुरले के देख्नुहुन्छ, नेपाल सरकारले यसमा केही सहजीकरण गरिरहेको?
हजुर, अब एउटा चाहिँ सामाजिक सुरक्षाको हकमा नेपालबाट के गर्यौँ भने हामीले सामाजिक सुरक्षा कोषमा हामीले प्रत्येक चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई वैदेशिक रोजगारमा जानको लागि श्रम स्वीकृति लिनको लागि नै उहाँहरूले त्यो सामाजिक सुरक्षामा योगदान नगरिकन जान नसक्ने बाध्यकारी व्यवस्था बनायौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो आबद्धता चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ आबद्धता चाहिँ बनाइरहेको छ यो गत केही वर्षदेखि होइन। तर चाहिँ दुई तिनवटा नेपालभित्र चाहिँ दुई तिनवटा त्यसको समस्या छ। समस्या नभए त्यो अवसर पनि हो। एउटा चाहिँ माइग्रेन्ट वर्कर्सले जाने बेलामा चाहिँ वैदेशिक रोजगारमा जाने बेलामा अलरेडी चाहिँ दलाललाई र के अरे यो म्यानपावर एजेन्सीहरूलाई अथवा अन्य चाहिँ लागतहरू बेहोर्दाखेरि उच्च लागत भइरहेको छ। त्यसपछि पनि फेरि हामीले के गरिरहेको छौँ भने वैदेशिक रोजगार कल्याणकारी कोषमा पनि तिर्नुपर्ने, इन्सुरेन्समा पनि दिनुपर्ने, सामाजिक सुरक्षा कोषमा पनि कन्ट्रिब्युट गर्ने गर्दाखेरि चाहिँ खर्च बेसी भइरहेको छ उनीहरूको हकमा भन्दाखेरि। त्यसै कारणले गर्दाखेरि मैले भनिरहेको कुरा त्यसलाई चाहिँ अलिकति एकीकृत गर्न सकिन्छ होइन। अहिले भइरहेको चाहिँ वैदेशिक रोजगार बोर्डको कुरा सामाजिक सुरक्षामा लान सकिन्छ होइन, सामाजिक सुरक्षामा लगेर त्यसलाई इन्टिग्रेट गर्न सकिन्छ। इन्सुरेन्सको कुरा पनि सबै अब सामाजिक सुरक्षा कोषले इन्सुरेन्स चाहिँ त्यो प्राइभेट हो, उसको एक्स्ट्रा हो। अब यता प्रिमियमहरू चाहिँ सामाजिक सुरक्षामा चाहिँ थपेर चाहिँ उनीहरूलाई अलि लाभहरू बेसीहरू इन्सेन्टिभ्सहरू चाहिँ थप्न सकिन्छ कि स्किमहरू थप्न सकिन्छ कि भन्ने एउटा पाटो हो। होइन भने सामाजिक सुरक्षा कोषलाई र यदि प्राइभेट चाहिँ अलिकति त्यसलाई ऐच्छिक बनाउन पनि सकियोस् अथवा चाहिँ स्किमलाई बढाएर पनि जान सक्ने हुन्छ। तर हामीले चाहिँ एकीकृत गर्नुपर्ने एउटा त्यो छ। तर त्यसको सकारात्मक पक्ष चाहिँ हो एउटा चाहिँ हामीले सामाजिक सुरक्षामा त्यो के अरे श्रमिकहरूलाई चाहिँ आबद्ध गराइरहेछौँ, किनभने त्यसले चाहिँ श्रमिकहरू चाहिँ वैदेशिक रोजगारमा रहँदाखेरि पनि त्यसले केही चाहिँ कभर गर्ने भयो, स्वास्थ्यदेखि लिएर मृत्यु हुने चोटपटक हुनेको हकमा र उसको आश्रित परिवारलाई पनि केही इन्सेन्टिभ्सहरू छ जुन चाहिँ सकारात्मक छ। तर अब त्यसको आधारमा चाहिँ हामीले चुनौती बेहोरिरहेको अवस्था चाहिँ दुई तिनवटा प्रमुख चुनौतीहरू चाहिँ हामीले अहिलेसम्मको अनुभव छ। एउटा भनेको हामीले एकचोटि चाहिँ श्रम स्वीकृति लिएपछि त्यहाँ आबद्धता भयो, तर गन्तव्य देशमा गएपछि त उसले कन्टिन्युस रूपमा चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ होइन। सामाजिक सुरक्षा कोषमा चाहिँ कन्टिन्युस चाहिँ कन्ट्रिब्युट गरेन भने फेरि त्यहाँबाट हामीले चाहिँ लाभ लिन नसक्ने अवस्था छ। त्यही भएर त्यो कन्टिन्युटीको लागि काम गर्न सकिरहेको छैनौँ, किनभने उसले एउटा कुरा त हामीले के बनायौँ भने सामाजिक सुरक्षामा आबद्ध भएपछि चाहिँ उनीहरूले के के फाइदा हुन्छ त भन्ने कुरा नै सचेत भएन, उनीहरूलाई बाध्यकारी बनाइएको छ तर त्यसको फाइदाको बारेमा केही कुरा भनिएको छैन। त्यही भएर चाहिँ सामाजिक सुरक्षाको कोष र त्यसको फाइदा लाभको बारेमा चाहिँ उहाँहरूलाई सचेत गर्नुपर्ने आवश्यकता छ। अर्को चाहिँ त्यसलाई कन्टिन्यू गर्नको लागि मैले केही समयदेखि भनिरहेको कुरा पनि हो, कतिपय देशमा त्यो प्रयासहरू भइरहेको पनि छ, फिलिपिन्स जस्तो देशहरूले चाहिँ त्यो कुराहरू गरिरहेछ। त्यसमा के गर्नु पर्यो भने हाम्रो डिप्लोमेटिक मिसन्सको तर्फबाट हामीले चाहे त्यो अवैधानिक रूपमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरू होस्, अलेखबद्ध रहेको होस्, अथवा चाहिँ कन्टिन्यू रूपमा चाहिँ उनीहरूले सामाजिक सुरक्षामा चाहिँ त्यो कोषमा चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हो, त्यहाँबाट डिप्लोमेटिक मिसन्सहरूबाट त्यो अनलाइनबाट हुन्छ, कसरी फलोअप गरेर हुन्छ, उनीहरूलाई त्यहाँ सेन्सिटाइज गरेर हुन्छ, कसरी हुन्छ, त्यो कन्टिन्यू गर्नुपर्ने त्यो एउटा चुनौती छ। अर्को भनेको हामी सँगसँगै चाहिँ अघि मैले भने सकारात्मक पक्ष चाहिँ हामीले सामाजिक सुरक्षामा ल्याएका छौँ। त्यसमा टेकेर हाम्रो नेपाल सरकारले के गर्न सक्छ भने विभिन्न प्रकारका द्विपक्षीय श्रम सम्झौताहरू गर्दाखेरि चाहिँ हामीले बार्गेन गर्न सक्छौँ होइन गन्तव्य देशहरूसँग। हामीले चाहिँ हाम्रो श्रमिकहरूकोमा जुन चाहिँ तेरो देशमा आएर चाहिँ हाम्रो पसिना र रगत बगाइरहेको छ, ती श्रमिकहरूकोमा हकमा चाहिँ हामीले सामाजिक सुरक्षा कोषमा चाहिँ हामीले समेटिसक्यौँ। तिमीहरूले पनि यहाँको सामाजिक सुरक्षा कोषमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आबद्धता गराउनु पर्यो भनेर चाहिँ हामीले अन्तर्राष्ट्रिय क्षेत्रीय चाहिँ विभिन्न मञ्चहरूमा हामीले प्रेसर दिन सक्ने एउटा अवस्था छ, अथवा डिप्लोमेटिक लेभलमा पनि हामीले त्यो काम गर्नुपर्ने अवस्था छ। केही काम चाहिँ हामीले मलेसियासँग गऱ्यौँ, त्यहाँको सोक्सो चाहिँ सामाजिक सुरक्षासँग केही हामीले एमओयु गऱ्यौँ। त्यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइले त्यो तलबबाटै काटेर चाहिँ सामाजिक सुरक्षामा कन्ट्रिब्युट गर्नुहुन्छ र त्यहाँ चाहिँ केही पर्दाखेरि चाहिँ त्यहाँको रोजगारदाताले केही गरेन अथवा कसैले एजेन्टले के गरेन भन्नु परेन, त्यहाँको सिस्टमले नै उनीहरूलाई हेर्ने भयो। तर त्यहाँ पनि एउटा चुनौती के रहेको छ भने दुईवटा चुनौती छ। एउटा चुनौती भनेको चाहिँ हाम्रो नेपालीहरू त्यहाँबाट फर्केर आए भने पाउनुपर्ने जुन बाँकी छ नि त्यो सामाजिक सुरक्षा मार्फत पाउने चाहिँ पैसा छ, त्यो चाहिँ तपाईँले त्यहाँ कति वर्ष काम गर्नुहुन्छ त्यसको आधारमा पाउनुहुन्छ यहाँ कति समयसम्म। तर यहाँ के छ भने एकचोटि चाहिँ पैसा आउँछ नेपालमा, एकचोटि पैसा आएपछि चाहिँ पैसा प्राप्त गर्ने परिवारहरूले के भन्नुपर्छ भने हामीले त्यो पैसा पायौँ भनेर ब्याङ्कको डिटेलदेखि सबै कुराहरू चाहिँ हाम्रो कन्सुलर डिपार्टमेन्ट मार्फत त्यो पठाउनु पर्ने हुन्छ। त्यो कुरा पठाउँदैन, नपठाउँदाखेरि बाँकी रहेको पैसाहरू पनि हामीले यहाँ त्यो परिवारहरूले पाउन नसकिरहेको एउटा चुनौती छ भने अर्को मुख्य चुनौती भनेको जसलाई चाहिँ स्थानान्तरण भनौँ न, एक ठाउँबाट अर्को ठाउँमा सामाजिक सुरक्षाको लाभहरू चाहिँ ल्याउने कुरा। फर इक्जाम्पल तपाईँले मलेसियामा कोही नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ त्यहाँ काम गर्दा गर्दै बिदामा यहाँ आयो, यहाँ समस्यामा पर्यो, त्यहाँको सिस्टमले त यहाँ पनि कभर गर्नु पर्यो नि। अथवा त्यो मान्छे भोलि साउदी गयो भनेपछि त्यहाँको चाहिँ सामाजिक सुरक्षामा त उसले लगानी गरेको छ, कन्ट्रिब्युट गरेको छ, त्यसले चाहिँ साउदीमा हुँदाखेरिको हकमा चाहिँ उसलाई त्यहाँ चाहिँ सामाजिक सुरक्षाले कभर गर्ने विषय अथवा तपाईँ हाम्रो विषयमा पनि लागू हुन्छ होला। म पनि सामाजिक सुरक्षामा आबद्ध छु, म कुनै देशमा गर्दाखेरि जाँदाखेरि चाहिँ मलाई केही समस्या पऱ्यो भने नेपालको सामाजिक सुरक्षा मैले त्यहाँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ पोर्टेबिलिटी अफ सोसल सेक्युरिटी भन्ने गरिन्छ, जुन चाहिँ विभिन्न अन्तर्राष्ट्रिय हामीले द्विपक्षीय रूपमा चाहिँ गरेका विभिन्न एमओयू र बाइल्याटरल लेबर एग्रिमेन्टबाट पनि केही पारेका छौँ होइन। जस्तै ग्लोबल कम्प्याक्ट फर माइग्रेसनले पनि त्यो कुरालाई चाहिँ हुनुपर्छ, पोर्टेबिलिटी अफ सोसल सेक्युरिटी भनेको छौँ, तर इन प्र्याक्टिस चाहिँ हामीले चाहिँ अझै पनि त्यसमा काम गर्नुपर्ने चाहिँ छ। अहिले लेटली मैले सुनेको होइन, म एउटा कार्यक्रममा पनि थिएँ, श्रम रोजगार तथा सामाजिक सुरक्षा कोषमा I think त्यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको चाहिँ प्रतिनिधिहरूले भिजिट गरेको चाहिँ समयमा मलाई पनि बोलाएको थियो, त्यहाँ पुगेको थियो। उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने साउथ एसिया रिजनको कन्ट्रिजहरूसँग, गन्तव्य देशका जिसिसीको, विशेष त जिसिसीका कन्ट्रिजहरूसँग चाहिँ द्विपक्षीय चाहिँ श्रम सम्झौतामा एउटा प्रकारको व्यवस्था गर्न सकिने भयो र अर्को चाहिँ छुट्टै सामाजिक सुरक्षासँग सम्बन्धित पनि छुट्टै पनि अब त्यो मोडालिटी फरक फरक हुनसक्छ। सामाजिक सुरक्षा कोषमा चाहिँ श्रमिकहरूलाई आबद्ध गर्नको लागि गन्तव्य देशहरूसँग पनि आइएलओले प्राविधिक सहयोगहरू पुर्याएर चाहिँ उता छलफलहरू गराइरहेको छ भने नेपालको तर्फबाट अथवा इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जस्तो देशहरूमा पनि त्यहाँको सरकारहरूसँग कुरा गर्ने, कसरी चाहिँ द्विपक्षीय रूपमा चाहिँ सामाजिक सुरक्षालाई हामीले एउटा अन्डरस्ट्यान्डिङ बनाउन सकिन्छ भनेर काम चाहिँ भइरहेको चाहिँ देखिन्छ। हजुर।
त्यसको लागि जस्तो ट्रेड युनियनहरूको आवश्यकता पर्ला होइन? त्यसले कुनै जस्तो त्यो सम्बन्धित देशमा त अब त्यहाँको कानुन युनियनै खोल्न नदिने खालका कानुनहरू कतिपय देशमा छन् होइन?
हजुर, सामाजिक सुरक्षा कोषमा जानलाई चाहिँ ठ्याक्कै ट्रेड युनियनहरू नै हुनुपर्छ भन्ने त छैन, किन राज्यको तर्फबाट गर्ने चाहिँ हाम्रो सम्झौताहरू हो, राज्यकै तर्फबाट गर्दाखेरि त्यो सम्भव हुने कुरा हो।
त्यसले कतिको असर, त्यसले असर गर्छ गर्दैन?
तपाईँले भनेको कुरा चाहिँ के होला भने बरु अघि हामीले ट्रेड युनियनको हकमा चाहिँ ट्रेड युनियनहरू भनेको त ग्लोबल्ली अहिले त के छ भने अब हाम्रो साउथ एसिया, एसियन कन्ट्रिजहरूको, अफ्रिकन महादेशको, यता चाहिँ साउथ अमेरिकन महादेशहरूका ट्रेड युनियनहरूले के गरिरहेछन् भने इन्टरनेसनल रूपमा चाहिँ यही मुद्दाहरू सामाजिक सुरक्षा लगायतका श्रमिकका विभिन्न प्रकारका अधिकारहरूलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ, द्विपक्षीय रूपमा अब कतिपय हकमा चाहिँ यी अन्तर्राष्ट्रिय चाहिँ आइएलओ जस्ता संस्थाहरू र सँग चाहिँ मिलेर चाहिँ उनीहरूले कसरी चाहिँ गन्तव्य देशलाई पनि श्रमिकहरूका हक अधिकारहरू सुरक्षण गर्नको लागि चाहिँ लबी गर्ने, एडभोकेसी गर्ने कामहरू चाहिँ उहाँहरूले अब त नीति नै लहरू नै कति परिवर्तन गर्ने, जस्तै कफाला सिस्टमहरू चाहिँ परिवर्तन गर्ने कुराहरूमा कटारमा बसेर उहाँहरूले टेक्निकल सपोर्टहरू प्रोभाइड गर्नुभयो।
हो हो हो।
जस्तै हाम्रो अहिले साउदी अरेबियामा हुँदै गरेको चाहिँ वर्ल्ड कपलाई चाहिँ ध्यानमा राखेर कतिपय त्यहाँका चाहिँ नीति नियमहरू कानुनहरू परिमार्जन गर्नुपर्ने दबाबहरू दिने, किनभने अपर्च्युनिटीहरू भनेको त्यही हो होइन, त्यो कामहरू चाहिँ गर्न सकिन्छ। अर्को चाहिँ मैले भनेको चाहिँ अब त्यहाँ गन्तव्य देशमा चाहिँ ट्रेड युनियनहरू सङ्गठित हुन पाउने श्रमिकहरूको अधिकार चाहिँ जिसिसी कन्ट्रीमा चाहिँ गाह्रो भइरहेछ। एउटा उदाहरण चाहिँ एक दुईवटा केही उदाहरण चाहिँ जस्तै जोर्डनमा चाहिँ के हुन्छ भने त्यहाँ श्रमिकहरू चाहिँ ट्रेड युनियनमा मेम्बर चाहिँ गर्नु बस्न पाउनुहुन्छ।
ए
त्यहाँको चाहिँ मिनिमम चाहिँ त्यो मेम्बर बन्नलाई दिने शुल्क चाहिँ तिरेपछि उहाँहरू मेम्बर बन्न पाउनुहुन्छ र कुनै समस्याहरू भयो त्यहाँ, चाहे त्यो कार्यक्षेत्रमा अथवा अन्य तरिकाले कुनै समस्याहरू भयो भने उहाँहरू ट्रेड युनियन मार्फत उहाँको हक अधिकारको लागि खोज्न पाउने चाहिँ काम गर्नुहुन्छ। केही हकमा मलेसियामा चाहिँ मलेसियन ट्रेड युनियन छ त्यहाँ होइन, त्यहाँ माइग्रेन्ट वर्कर्सलाई उहाँले सहयोग त गरिरहनु भएको छ तर एउटा फर्मल स्ट्रक्चरमा चाहिँ गरिरहनु भएको चाहिँ छैन। अब मैले जानेको चाहिँ विभिन्न प्रकारको ट्रेड युनियनहरूले त्यो अधिकारहरू चाहिँ सुरक्षित हुनुपर्छ ताकि बल्ल माइग्रेन्ट वर्कर्सहरू चाहिँ अलिकति अर्गनाइज्ड भयो भने चाहिँ उनीहरूले हक अधिकारहरू चाहिँ क्लेम गर्न पाउने हुन्छ भनेर चाहिँ अब एडभोकेसी चाहिँ रिजनल रूपमा इन्टरनेसनल रूपमा गरिरहेका छन्। तर गल्फमा र मलेसियामा चाहिँ अझै पनि त्यो हुन सकिरहेको छैन होइन। कोरियामा केही समयसम्म थियो, फेरि त्यहाँ अलिकति सरकारहरू चेन्ज हुँदै गर्दाखेरि त्यहाँ पनि फेरि त्यो अधिकारहरू कटेल भएर गएको उदाहरणहरू पनि छ।
जस्तो नि नेपाल सरकारले चाहिँ जस्तो अन्तर्राष्ट्रिय हाम्रो त अब सन्धि सम्झौता होइन, अन्तर्राष्ट्रिय कानुनहरू छन् होइन, त्यसको पालना चाहिँ कुन रूपमा गरिरहेको छ हजुरले त्यो पालना?
हजुर, अब नेपाल सरकारको तर्फबाट भन्दाखेरि अब कतिपय हामीले आइएलओसँग सम्बन्धित चाहिँ स्ट्यान्डर्ड्सहरूमा साइन गरे, त्यसको कार्यान्वयन अब कति भएको छ कि छैन भन्ने कुराहरू हो होइन। यही सन्दर्भमा भन्दाखेरि चाहिँ जस्तै तपाईँलाई उदाहरणको लागि भन्दाखेरि चाहिँ कुनै पनि वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ श्रमिकहरूलाई के अरे जाँदाखेरिको लागतहरू कुनै पनि खर्च चाहिँ श्रमिकलाई पर्नु हुँदैन, कि त त्यो चाहिँ रोजगारदाताले तिर्नुपर्छ अथवा एजेन्सिजहरूलाई चाहिँ विभिन्न तरिकाले कमिसनहरू आएको हुन्छ रोजगारदाताबाट, उहाँहरूले कभर गर्नुपर्ने भन्ने छ। अब तपाईँलाई थाहा नै छ नेपालमा 1 लाख, 1 लाख 50, 2 लाख, 3, 4 लाख पनि पुगिरहेको अवस्था छ। त्यस कारणले अब साइन गर्ने कतिपय सन्धिहरू तर हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ हामीले महत्त्वपूर्ण चाहिँ आइएलओको कन्भेन्सन्सहरू छ त्यो चाहिँ साइन नगरिरहेको अवस्थाहरू पनि छ होइन। जस्तै हामीसँग चाहिँ 190 जुन श्रमिक वैदेशिक रोजगारमा रहेका श्रमिक र तिनका परिवारको हक सुरक्षण गर्न बनिएको चाहिँ त्यो हामीले साइन गरेका छैनौँ। कतिपय गन्तव्य के अरे ओरिजिन कन्ट्रीहरूले गरेका छन् होइन, हामीले गरेका छैनौँ। त्यसै जस्तो अब यो ह्यारासमेन्टसँग सम्बन्धित चाहिँ गरेका छैनौँ, डोमेस्टिक वर्कसँग सम्बन्धित चाहिँ कन्भेन्सनहरू हामीले साइन गरेका छैनौँ। त्यसले गर्दाखेरि ती हामीले चाहिँ सन्धिहरू चाहिँ साइन नगर्दाखेरि हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रो श्रमिकहरूको हक अधिकारहरू सुरक्षित गर्न फेरि हामीले त्यो नगरेको कारणले गर्दाखेरि उता पनि गर्न नसकिरहेको अवस्थाहरू छ। त्यसलाई अब साइन मेरो विचारमा चाहिँ त्यसलाई साइन गर्ने भनेर अन्तर्राष्ट्रिय रूपमा पनि हामीले केही कमिटमेन्टहरू पनि केही अगाडि चाहिँ हामीले यो अन्तर्राष्ट्रिय श्रम सम्मेलनहरूमा गरेको पाउँछौँ। अब त्यो अब फेरि कसरी अगाडि बढ्ने हो त्यो चाहिँ अब फेरि नयाँ संसद आएपछि सरकारहरू आएपछि चाहिँ अगाडि बढ्ला जस्तो मलाई लाग्छ।
जस्तो कि अहिलेकै सरकार जुन अन्तरिम सरकार छ हामीसँग अहिले होइन, यसले चाहिँ अब यो तत्कालै आप्रवासीहरूका सवालमा के गर्न सक्ला, हजुरको के देख्नुहुन्छ?
हजुर, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब एउटा कुरा त अब जेनजी आन्दोलन र त्यो आन्दोलनको एजेन्डा बोकेर आएको सरकारै भनौँ होइन। त्यसरी भन्दाखेरि चाहिँ अब किन गयो त वैदेशिक रोजगारमा भन्ने चाहिँ प्रमुख समस्या नै समाधान गर्नुपर्ने हो। त्यो चाहिँ अब त्यो 2 महिना 3 महिनामा हुने कुरा होइन। त्यो भनेको हाम्रोमा व्याप्त चाहिँ जुन बेरोजगारी छ त्यो बेरोजगारीका समस्याहरूलाई समाधान गर्नुपर्ने हो, जसमा अब यो 2-3 उसमा हुँदैन होला महिनामा, तर कुनै पनि सरकार अब आउने सरकारले चाहिँ त्यसमा काम नगर्यो भने फेरि पनि यसै गरी चाहिँ युवाहरू विदेशमा जाने, फ्रस्ट्रेसनहरू बढ्ने र यस्तै जेनजी जस्ता प्रकारका चाहिँ के अरे प्रोटेस्टहरू हुने सम्भावनाहरू चाहिँ रहन्छ होला। तर अब तत्कालको आएको सरकारले गर्ने भनेको चाहिँ र जेनजी आन्दोलनसँग रहेको कुरा पनि जोड्दाखेरि चाहिँ के होला भने अब त्यो उहाँहरूको चाहिँ गुड गभर्नेन्स र भ्रष्टाचारसँग सम्बन्धित कुराहरू चाहिँ एजेन्डा त यो त नेसनल एजेन्डा हो। यो वैदेशिक रोजगारको सेक्टरमा पनि तपाईँले हेर्नुभयो भने के छ भने अब अघि तपाईँले देख्नुभयो, तपाईँले त्यत्रो प्रकार त्यसरी चाहिँ उच्च लागतहरू उठाएपछि शोषण गरेपछि त एउटा त तपाईँले कानुन मिचेको कुरा छ, अर्को चाहिँ त्यसरी आएको पैसा चाहिँ त्यो चाहिँ सम्पत्ति शुद्धिकरणमा पुगेको छ कि छैन, त्यसले ट्याक्स तिरेको छ कि छैन, त्यसरी पठाउने संस्था र व्यक्तिहरूका परिवार र उनीहरूको सम्पत्तिको छानबिन हुन्छ कि हुँदैन होइन, यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ। त्यो गर्न सकिन्छ कि सकिँदैन अब जेनजीको म्यान्डेट अनुसार भन्ने कुरा एउटा हो। त्यो सँगसँगै जोडिने कुरा के हो भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, यो प्रकारको बिजनेस र पोलिटिक्स पनि सँगसँगै गाँजिएर आएको छ। हामीले विगतमा देखेकै हो कि राजनीतिक नेताहरूलाई र पार्टीहरूलाई यस्ता प्रकारका इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ प्रभावमा पारेर निर्णयहरू पनि आफ्नो पक्षमा पार्ने र यो श्रमिक वर्गहरू चाहिँ सधैँ शोषित र पीडित हुनुपर्ने अवस्थाहरू जुन देशमा रह्यो लामो समय चाहिँ, अब त्यस्तो प्रकारको छानबिन गरेर कारवाही गर्न सक्यो भने त सबै जनताहरूले चाहिँ वाइ वाइ गर्ने थिए होला। तर त्यही 2-3 महिनामा त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा कुरा छ। तत्काल चाहिँ अलिकति काम गरेर देखाउन सक्ने क्षेत्र भनेको मैले देखेको भइरहेको जुन अघि हामीले कुराकानी गरेको यो वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न सेवाहरू छ, त्यो सेवाहरूलाई नै चुस्त दुस्त बनायो भने हिजो 3 दिन लाग्ने कुरा 2 दिन लाग्ने कुरा छिटै समयमै होइन, कुनै चाहिँ घुस नदिकन समयमै गर्न सक्यो भने चाहिँ एउटा चाहिँ त्यसले ए यो सरकारले चाहिँ अलिक फरक तरिकाले गर्यो भन्ने एउटा त्यो दिन सक्छ। अर्को चाहिँ गन्तव्य देशमा रहेको डिप्लोमेटिक मिसनबाट दिने सर्भिसेसहरूमा पनि त्यसरी चाहिँ चुस्त दुस्त ल्याउनु पर्यो। अर्को चाहिँ अहिले महत्त्वपूर्ण।
काम चाहिँ अहिलेको सरकारले गर्न सक्ने के हो भने चाहिँ यदि इच्छा शक्ति हुने हो भने चाहिँ हाम्रोमा लामो समयदेखि चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दाहरू त्यो चाहिँ व्यक्तिका विरुद्धहरू र कतिपय चाहिँ म्यान पावर एजेन्सीका विरुद्धमा रहेको छ वैदेशिक रोजगार विभागमा भनौँ अथवा के अरे हाम्रो यता न्यायाधिकरणमा त्यहाँ रहेका मुद्दाहरू चाहिँ बरु छिटो बसेर फरफारक गर्ने, त्यसलाई चाहिँ पीडितहरूलाई चाहिँ छिटो न्याय दिने गरियो भने ती पीडितको परिवारहरूले त्यहाँबाट साँच्चै नै यो अहिलेको सरकारलाई चाहिँ धन्यवाद दिन्थे जस्तो मलाई चाहिँ लाग्छ।
ए
र अब चाहिँ वैदेशिक रोजगारमा हुने यी विभिन्न प्रकारका घोटालाहरू, ठगीहरू होइन, उच्च लागतहरूलाई पनि कम गर्नेमा चाहिँ स्ट्रिक्टली काम गर्नु सक्यो भने अब आउने सरकारलाई पनि प्रेसर हुन्थ्यो होला। पहिलाको सरकारले गर्न सक्ने तर अहिले किन नसक्ने भन्ने खालको नजिरहरू चाहिँ मात्रै बसालेर जान सक्यो भने त्यो कामहरू गर्न सक्छ जस्तो लाग्छ। र अब मन्त्रालयभित्र एउटा कुरा जोडिहालेँ, मन्त्रालयभित्रैकै संरचनाभित्र पनि विभिन्न तरिकाले मन्त्रालय, विभाग, बोर्डबाट कतिपय अनियमित कामहरू चाहिँ विगतमा भएका छन् भने ती अनियमितता कामहरू पनि कसरी रोक्न सकिन्छ भन्नेतिर पनि ध्यान दिनुपर्छ होला।
जस्तो यसमा नि, यसमा यही कामको लागि जस्तो मन्त्रीहरू त हाम्रो नेपालमा परिवर्तन भइरहन्छ, चेन्ज भइरहनुहुन्छ होइन, उहाँहरूको योग्यता र क्षमताले पनि यसमा निर्भर गर्छ कि गर्दैन? यसमा फेरि हामी जस्तो कुटनीतिकै सवालमा पनि
गर्छ, धेरै कुराहरू गर्छ। हामीले देख्यौँ विगतमा, मैले नै यो 11-12 वर्ष कति हेर्दाखेरि मन्त्रालयमा नजिक हेर्दाखेरि चाहिँ के देखिन्छ भने कुनै पनि एउटा व्यक्ति फरक प्रकारको भिजन, फरक प्रकारको कमिटमेन्ट, इच्छा शक्ति ल्यायो भने त्यहाँ गर्ने सुधारहरू पनि गर्न सक्ने रहेछ, रातारात गर्न सकिने हुन्छ।
हो त्यही त।
ऐन नियम बनाएर होइन कानुनहरू बनाउन पनि सक्ने रहेछ। कतिपय अवस्थामा भएका चाहिँ अनियमितताहरूलाई पनि सम्बोधन गर्नु सकिने रहेछ। अब कतिपय त्यहाँ आउने मन्त्रीहरू चाहिँ फेरि त्यस्तै इन्ट्रेस्टहरू हुने, आफ्नो व्यक्तिगत इन्ट्रेस्टहरू हुँदाखेरि गर्दाखेरि चाहिँ अब त्यहाँ ठगी पनि कन्टिन्यू भइरहने, लागत पनि बढिरहने होइन, त्यस्तो समस्याहरू पनि देखिन्छ। त्यहाँ फेरि फेरि पार्टीको पनि प्रभाव हुने, पार्टीमा फेरि म्यान पावर एजेन्सीको प्रभाव हुने भएपछि फेरि त्यो मन्त्रीले चाहिँ केही सीमित व्यक्तिहरूको चाहिँ इन्ट्रेस्टमा काम गर्ने पनि देखिन्छ। त्यही भएर चाहिँ त्यहाँ एउटा चाहिँ अब इच्छा शक्ति र कमिटमेन्ट र भिजनको कुरा हो। दोस्रो कुरा चाहिँ अघि तपाईँले अलिकति क्षमताको पनि कुराकानी गर्नुभयो, त्यो पनि इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ अब
भिजन जोडिन्छ नि, एउटा मन्त्रीको भिजन।
जोडिन्छ, एकदमै जोडिन्छ। र त्यहाँ मैले बुझेको चाहिँ अरू मन्त्रालय चाहिँ अलिक टेक्निकल विषय पनि छ, किनभने त्यहाँ तपाईँले हेर्नु भने एउटा वैदेशिक रोजगारको आफैमा ठुलो चाहिँ एउटा क्षेत्र छ, त्यहाँ काम गर्नुपर्ने, त्यो क्षेत्र बुझ्नै एकदमै समय लाग्छ। त्यसको लागि बुझ्नको लागि प्रयास गर्नु पऱ्यो, फिडब्याकहरू ल्याउने, छलफल गर्ने होइन, सबैसँग सिक्ने, त्यो कुराहरू हुन्छ। त्यो एउटा कल्चरको पनि कुराहरू होला। दोस्रो चाहिँ हाम्रो आन्तरिक श्रम बजारको बारेमा पनि काम गर्नुपर्ने, सामाजिक सुरक्षाको बारेमा पनि काम गर्नुपर्ने छ होइन। हामीले स्वास्थ्य समस्यादेखि लिएर अकुपेसनल सेफ्टीका कुराहरूमा काम गर्नुपर्नेछ, श्रम प्रशासनमा काम गर्नुपर्नेछ, श्रम प्रशासन चुस्त दुस्त बनाउनु पर्नेछ होइन, रोजगारी सिर्जना पनि केही हकमा चाहिँ काम गर्नुपर्नेछ। भर्की अब एउटै मन्त्रालयले सबै प्रकारको रोजगारी चाहिँ क्रिएट गर्छ भन्ने त होइन, विभिन्न सरकारको तहका विभिन्न जस्तै प्रदेश सरकारसँग, स्थानीय सरकारसँग मिलेर गर्नुपर्ने, प्राइभेट सेक्टरसँग मिलेर काम गर्नुपर्ने, विभिन्न अन्तर मन्त्रालय चाहिँ रूपमा चाहिँ समन्वय गरेर चाहिँ रोजगारी सिर्जनामा काम गर्ने, फेरि भित्र हाम्रो आन्तरिक देशभित्र गर्ने कुराहरू पनि छ। त्यो कुराहरू बुझ्नलाई चाहिँ पनि मन्त्री अब त्यो कल्चर हुनु पर्यो होइन, त्यो डेडिकेसन पनि हुनु पर्यो। त्यही भएर खुबीको पनि कुरा चाहिँ त्यहाँ आउँछ, क्षमताको कुराहरू पनि सँगसँगै जोडेर आउँछ जस्तो लाग्छ।
जस्तो अन्तिममा सर, अब मलाई यति बेला एकदमै तातेको विषय छ होइन, जुन मताधिकारको कुरा छ नि, डायस्पोरामा रहेका बाहिर बसेका नेपालीहरूलाई मताधिकार दिलाउने भनेर त यो एक दशकदेखि नै बहस चलेको चलेको छ।
हजुर
अदालतले नै फैसला गरेपछि, निर्णय गरेपछि त्यो राजनीतिक दलहरूले नै बहस छ र अझ अहिले यति बेला चाहिँ धेरै पेचिलो बनाएर हजुर के देख्नु, सम्भावना देख्नुहुन्छ यही निर्वाचनमा?
हजुर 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 अब हजुर, अब पछि मैले विभिन्न मिडियाहरूमा बोलेको र लेखेको कुराहरू पनि थियो यो कुरा होइन। मैले किन भनेको थिएँ भने यो डायस्पोरा भोटिङ चाहिँ हाम्रो नेपाल जस्तो देशमा जहाँबाट चाहिँ 10% भोटरहरूको मध्ये मात्रै 10% भन्दा बेसी चाहिँ 18 वर्षभन्दा माथिका चाहिँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। उहाँहरू चाहिँ यो डायस्पोरा भोटिङ अथवा एक्सटर्नल भोटिङ अथवा रिमोट भोटिङ जे भनेर चिनिन्छ त्यो भोटिङहरू चाहिँ गर्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ भने यो माइग्रेन्ट वर्कर्सहरूको होस् वा युवाहरूको हकमा चाहिँ काम गर्नुपर्छ, रोजगारीको लागि काम गर्नुपर्छ, उनीहरूको हक अधिकारको लागि काम गर्नुपर्छ भन्ने चाहिँ राजनीतिक नेतृत्वमा त्यो प्रकारको अकाउन्टेबिलिटी चाहिँ आउँछ। नभए त यिनीहरूले ती युवाहरूको, तिनीहरूको परिवारको चाहिँ समस्या नै नसुन्ने भयो भनेर चाहिँ लामो समय मैले पनि वकालत गरेर आइरहेको विषय नै थियो त्यो। अब तपाईँले विश्वकै उदाहरण हेर्नुभयो भने 115वटा देशभन्दा बेसीले चाहिँ यो एक्सटर्नल भोटिङ अथवा रिमोट भोटिङहरू चाहिँ उहाँहरूले एक्सर्साइज गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ मोडालिटी चाहिँ फरक छ फेरि, जसै कसैले चाहिँ अब यो फेडरल लेभलको चाहिँ चुनावमा मात्रै भोट हाल्न पाउने अथवा कतिपय प्रेसिडेन्टलाई मात्रै हाल्न पाउने र भाइस प्रेसिडेन्टलाई मात्रै हाल्न पाउने, कसैले चाहिँ तिनवटै तहकोमा भोट हाल्न पाउने त्यस्तो छ, कसैले फेरि समानुपातिकमा मात्रै भोट हाल्न पाउने, प्रत्यक्षको चाहिँ हाल्न नपाउने खालको प्रकारको चाहिँ यो एक्सर्साइज गर्नुभएको छ, त्यस्तो प्र्याक्टिसहरू छ होइन। र नेपालले पनि गर्न नसकिने भने गर्न सक्थ्यो। तपाईँले अघि उदाहरण दिनुभयो कि अब सर्वोच्च अदालतले जुन निर्देशनात्मक आदेश दियो चैतको 2074को हो क्या अरे, त्यो निर्देशनात्मक आदेशले पनि के भन्छ भने अब आउने चुनावमा चाहिँ डायस्पोरा भोटिङलाई कम्तीमा पनि तपाईँ पाइलट टेस्टको रूपमा चाहिँ भए पनि त्यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने थियो होइन। र यता निर्वाचन आयोगले पनि त्यही तरिकाले आफ्नो पञ्चवर्षीय रणनीतिमा पनि त्यो कुराहरू पारेको देखिन्छ होइन। र केही छलफलमा त मलाई प्रस्तुतिकरण गर्नको लागि पनि दिनुभएको थियो, अरू देशहरूको अभ्यासहरू के छ भनेर पनि अलिकति रिसर्च गरेर उहाँहरूसँग त्यो छलफलमा पनि थिएँ, उहाँहरूले त्यसमा काम गर्दै हुनुहुन्थ्यो। तर अब यो समयमा काम गर्नुपर्ने, त्यसको लागि आवश्यक कानुनहरू, कानुनी संरचना बनाउनु पर्ने एउटा आवश्यकता थियो। अरू त्यो कानुन पनि ड्राफ्ट बनेर चाहिँ संसदमा गएको थियो के अरे, त्यो छलफल भएर पास नभइरहेको अवस्था, त्यसैले कानुनको अभाव छ। दोस्रो चाहिँ अब तपाईँको लजिस्टिकको पाटो, म्यानेजमेन्टको कुराहरू छ र रिसोर्सको कुराहरू छ होइन। त्यो चाहिँ अब 3 महिनामा चाहिँ म यत्रो वकालत गर्दा गर्दै पनि 3 महिनामा सम्भव चाहिँ के होला त भनेर हेर्दाखेरि चाहिँ सम्भावना कम देखिन्छ।
है।
तपाईँ कस्तो तरिकाले भोट गराउने हो भन्ने कुरा पनि हुन्छ। जस्तै भोट गराउने माध्यमहरू हेरौँ न, माध्यम विभिन्न देशहरूमा हेऱ्यो भने कतिपय देशहरूले चाहिँ यो के अरे पोस्टलबाट चाहिँ गरेको पाइन्छ होइन, कतिपय अवस्थाले ई भोटिङ गरेको पाइन्छ, इमेलहरूबाट गरेको पाइन्छ, कतिपयले चाहिँ तपाईँले आई भोटिङको कन्सेप्टहरू पनि आएको छ होइन।
पोस्टरद्वारा।
त्यसरी कतिपयले त प्रतिनिधि तोक्ने, म नेपालमा चाहिँ मेरो पक्षबाट चाहिँ कसैलाई चाहिँ भोट हाल्न लगाउँछु भनेर प्रतिनिधि चाहिँ प्रकारको पनि भोटिङहरू सिस्टमहरू छ। अब हामीले कुन चाहिँ ल्याउने हो त प्र्याक्टिसमा भनेर पहिला त हामीले एउटा नियम त बनाउनु पर्यो।
पऱ्यो।
अब त्यसको लागि चाहिँ एउटा त्यतातिर काम गर्नुपर्ने छ। अर्को चाहिँ व्यावहारिक पक्ष के छ भने कतिपय देशहरूमा के छ भने तपाईँले एम्बेसीमै लिएर चाहिँ तपाईँले भोट हाल्न लगाई भन्छ कि, हामीलाई त्यो योभन्दा अगाडि गरेका अध्ययनहरूले चाहिँ फिजिकली नै गर भन्छ।
फिजिकल्ली।
उहाँहरूको कतिपय देशहरूले चाहिँ के गरेका छन् भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको उसमा चाहिँ भएको देशहरूमा चाहिँ सकारात्मक पक्ष के छ भने तपाईँहरूले एक्सटर्नल भोटिङ गराउन सक्नुहुन्छ, हामीले आवश्यक पर्दा सुरक्षाको समन्वय पनि गर्छौँ, व्यवस्था पनि गर्छौँ, तर हामीलाई कतिपय अवस्थामा गृह मन्त्रालयबाट र परराष्ट्र मन्त्रालयमा त्यो प्रकारको चिठीहरू आउनुपर्छ भन्ने खालको कुराहरू पनि आएको छ होइन। र अर्को चाहिँ अब त्यो सँगसँगै जोडिने चुनौतीको कुराकानी गर्दाखेरि अब हाम्रो यताबाट गएको भोटर्सहरूको भोटर लिस्टमा अपडेट गराउनु पऱ्यो। एउटा अपडेट गराउनलाई अब के कसरी गर्छौँ त, अब अहिले नै मोबिलाइज गरेर मान्छे मोबिलाइज गर्ने हो कि भइरहेको चाहिँ हाम्रो नेसनल आइडीको आधारमा गर्ने हो कि भन्ने एउटा चुनौती छ।
पऱ्यो।
दोस्रो चाहिँ भनेको अब कतिपय देशले के गर्छन् भने त्यसरी गरे तापनि बाँकी रहेकालाई ठाउँ ठाउँमा गएर अपडेट गर्ने सिस्टम गरेका छन् कतिपय देशहरूले। हामीलाई त्यो समय छ जस्तो मलाई लाग्दैन। अर्को चाहिँ के गर्छ, अब जस्तै हाम्रो नेपालीहरूको हकमा चाहिँ सबैभन्दा अर्को चुनौती मलाई के लाग्छ भने अघि मैले सुरुमा भने नि तपाईँलाई हाम्रो पासपोर्टदेखि लिएर आइडीहरू चाहिँ रोजगारदाताले राखिदिएको हुन्छ क्या त्यहाँ।
हो त।
अब त्यो नभइसँग त्यो अपडेट कसरी गर्ने, भोटिङ कसरी गर्ने भन्ने चुनौती छ। हामीले त्यतातिर हेर्दैनौँ धेरै मेन रूपमा होइन, त्यो भएर त्यो व्यावहारिक चुनौती त्यता छ। अर्को चाहिँ हाम्रो डोमेस्टिक वर्कमा काम गर्ने घरेलु श्रमिकहरूको हकमा त त्यो घरभित्र चाहिँ उहाँहरू त्यहाँबाट बाहिर आउन सक्ने गर्ने भन्ने अवस्था नै छैन। त्यही भएर जान दिन नसक्ने अवस्थाहरू हुनसक्छ।
त्यहाँको कम्पनीहरूले नि फेरि त्यो नदेला।
अब त्यो हुनसक्छ कतिपय देश उसमा होइन। अब कतिपय देशले अध्ययन गर्दाखेरि चाहिँ हामी त्यो वातावरण रोजगार दाता मार्फत गराउँछौँ भनेर पनि भनेका छन्। तर अब त्यसको लागि समय चाहिन्छ कि हामीसँग एकदमै समय चाहिँ एकदमै कम भयो, गराउनु चाहिँ पर्छ जस्तो लाग्छ। मैले त्यो भएर चाहिँ एउटा पाइलटिङ गरेर भए पनि बहराइन जस्तो, ओमान जस्तो अलिकति यो जियोग्राफी पनि सानो भएको र हाम्रो नेपाली डायस्पोराको सङ्ख्या पनि कम भएकोबाट पाइलट टेस्ट गरेर हेर्ने र त्यो विभिन्न चाहिँ के अरे पाइलट टेस्टबाट आएका कुराहरूको आधारमा चाहिँ लङ टर्ममा हाम्रो डायस्पोरामा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोटिङ राइट्स चाहिँ एक्सर्साइज गर्ने व्यवस्था गर्नुपर्छ भनेर भनेको थियो। तर अब यो हाम्रो जेनजीको प्रोटेस्ट पछिको चाहिँ जुन चुनाव चाहिँ को समय चाहिँ एकदमै कम भएको हुनाले व्यावहारिक रूपमा चुनौती छ जस्तो मलाई लाग्छ।
छोटो भयो। यसमा चाहिँ जस्तै ई भोटिङ, जस्तो आई भोटिङको कुराहरू आइरहेछ होइन, यो चाहिँ यो छिट्टै तत्कालै गर्न सक्ने यो कतिको सम्भावना देख्नुहुन्छ यसको लागि चाहिँ जुन ई भोटिङ?
हजुर, ठ्याक्कै अब मलाई यो विषयमा प्राविधिक पक्ष चाहिँ थाहा भएन होइन। त्यस कारणले अब महत्त्वपूर्ण कुरा चाहिँ अब आई भोटिङ सबै नेपालीलाई ल्याएर गराउन सक्ने कुरा एउटा भयो, तर पनि त्यो नाम लिस्ट त्यो भोटर एलिजिबल हो कि होइन, के हो कसो हो के भनेर चाहिँ त्यो स्क्रिनिङ गर्ने प्रोसेसहरू, एलिजिबिलिटीको क्राइटेरियाहरू चाहिँ को कुराहरू आउँछ होला। उनीहरूलाई कहाँ के कसरी व्यवस्था गर्न सकिन्छ, किनभने कतिपय देशहरूमा जस्तै साउदी जस्तो एरियामा एम्बेसीमा आउने सम्भावना छैन, विभिन्न ठाउँहरूबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले ह्युमन रिसोर्सेसहरू कसरी मोबिलाइज गर्छौँ होला, अथवा कतिपय प्रविधिमा पहुँचै नभएको श्रमिकहरूलाई के गर्छौँ भन्ने कुराहरू छ। त्यस कारणले चुनौती चाहिँ छ जस्तो लाग्छ। अब समयको कारणले गर्दाखेरि चाहिँ व्यावहारिक रूपमा सबै देशहरूमा चाहिँ गर्न सकिन्न कि जस्तो चाहिँ मलाई लाग्छ।
यो जस्तो हामी अब यही कार्यस्थलमै पनि जस्तो म इलामको मान्छे यहीँ बसेर भोटिङ गर्ने त्यो चाहिँ सम्भावना यही 3 महिनाभित्र सकिन्छ?
त्यो चाहिँ गर्नुपर्ने हो र गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ आएको थियो, किनभने 2069 सालको चुनाव भनौँ लास्ट होइन, 69 सालको चुनावमा पनि त्यो नजिर रहेछ कि हामीले विभिन्न अर्को जिल्लाहरूमा रहेको ठाउँहरूबाट अथवा कार्यस्थलबाट पनि हामीले समानुपातिकमा भोट दिने व्यवस्था गरेका रहेछौँ होइन। त्यस कारणले त्यसमा चाहिँ बरु मलाई चाहिँ बरु त्यो डायस्पोराको कति व्यावहारिक रूपमा सम्भावना हुन्छ भए त राम्रो होइन, नभएपछि चाहिँ नेपालको हकमा चाहिँ बरु कार्यस्थलबाट चाहिँ भोट गर्ने सिस्टम चाहिँ राख्नुपर्छ होला। किनभने हाम्रो नेपालको योभन्दा अगाडिको चाहिँ तपाईँको जनगणनाले के भन्छ भने 35वटा जिल्लाबाट चाहिँ एकदमै बसाइसराई एकदमै हाई भएर आएको छ होइन। त्यो भएर त्यो बसाइसराई सबै सहरमा केन्द्रित छ, त्यो मान्छे फेरि गाउँमा गएर भोट हाल्छ कि हाल्दैन भन्ने कुराहरू। विशेष त मैले देखेको चाहिँ विगतको चुनावहरू हेर्नुभयो भने चाहिँ स्थानीय चुनावमा बरु मान्छेहरू भोट हाल्न जाँदो रहेछ, किनभने एकदम नजिकको मान्छेहरू आफन्तहरू उठेको हुन्छ र चाहिँ त्यो चुनावमा जाने गर्छ। यो संसदीय चुनावहरूमा, यो फेडरल लेभलको चुनावहरूमा त कहाँ खर्च गरी गरी त्यहाँ कहाँ 5-7 हजार 10,000 रुपियाँ चाहिँ खर्च गरी गरी म भोट हाल्न जाने भन्ने खालको अथवा व्यावहारिक समस्याहरू हुन्छ, ट्राभलका कुराहरू सबै कुराले गर्दाखेरि चाहिँ जान नसक्ने हुन्छ। बरु नेपालमै भएका चाहिँ कसरी गर्न सकिन्छ, बरु यतातिर ध्यान दिउँ न भनेर चाहिँ मैले चाहिँ त्यसमा चाहिँ जोड दिन चाहेँ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।